नेकपा एमालेको प्रष्टीकरण, मिनबहादुरले स्वेच्छाले जग्गा दान गर्नुभएको हो, कुनै लेनादेना छैन। डडेलधुरामा भयानक बस दुर्घटना, मृत्युको संख्या 5 पुग्यो। पार्टी कार्यालय बनाउन व्यवसायीबाट जग्गा दान लिने एमालेको निर्णयमा नेपाली कंग्रेसका नेताहरूको विरोध। मामा ससुरा वडा अध्यक्षलाई कावा दिएर हर्क साम्पाङ सपरिवार लन्डनमा। उपमेयर अदालत जाँदै विराटनगरमा होटल सञ्चालकमाथि खुकुरी प्रहार। एमाले दान बापत लिएको जग्गा फिर्ता गरोस् भन्दै नयनसिंह महरको चेतावनी। सातै प्रदेशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। आजको मौसम सम्बन्धी पुरै जानकारी। एक सातामा किन वात्तै बढी डेंगी संक्रमित अझै बढ्न सक्छ त, यसबारेमा पनि पुरै जानकारी। प्रहरी भन्छ युवकले आफैमाथि चक्कु प्रहार गरेको भनिएको घटना शंकास्पद छ। दशैंका बेलामा सार्वजनिक सवारीले दोब्बरसम्म भाडा असुल गरेको गुनासो। छोरा जन्मिएको खुसी बोकेर फर्कँदै थियो सहदेवको परिवार, बाटोमै अस्ताए चारैजना। बाढी पहिरोको पुनर्निर्माण र पुनर्व्यवस्थापनका लागि काम छिट्टै अघि बढ्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। पूर्व मन्त्री डम्बर श्रेष्ठको निधन। लागू भएन अभिमुखीकरण तालिमका लागि आइरिस सिस्टम। दशैं मेरो प्राथमिकतामा पर्दैन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सामान्य सुत्केरी गराउँदा 74,000को बिल। हनी ट्र्याप प्रकरणमा इन्सपेक्टर शाही विरुद्ध पक्राउ पुर्जी। ललितपुर प्रहरी भन्छ अब पक्राउ गर्छौं। भिसा पक्राइको व्यग्रताबीच सन्दीप लामिछानेको सांकेतिक स्टाटस। उनले स्टाटसमा के के भनेका छन् यसबारेमा पुरै जानकारी। बिश्नोई समाजसँग माफी माग्न बलिउड अभिनेता सलमान खानलाई बीजेपी नेताको सल्लाह। मालडुङ्गा बेनी सडक स्तर उन्नति नभए सरकारी गाडी चल्न नदिने चेतावनी। जब सिंगापुरमा एयर इन्डियाको विमानलाई लडाकु विमानले घेर्यो त्यसपछि भयो ठुलो हंगामा। चलचित्र 12 गाउँले छक्का पन्जा 5लाई उछिन्यो। टीकाको दिन दुर्घटनामा घाइतेलाई अस्पताल छाडेर फरार कार चालक पक्राउ। सुनको मूल्यले फेरि बनायो नयाँ रेकर्ड। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। प्रस्तावित न्यायाधीश निरौला विरुद्ध दुईवटा उजुरी। काठमाडौँमा एक पुरुषको कुटपिटपछि हत्या, 3 जना पक्राउ। ट्रम्पको चुनावी अभियानलाई एलन मस्कको $75 मिलियन सहयोग। राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राणा डिस्चार्ज। विराज भट्टलाई प्रश्न, 12 गाउँले अहिलेसम्म कति कमायो? विराज भट्टले दिए कडा जवाफ। ठूलो संख्यामा सहसचिव र उपसचिव पदमा आवेदन खुला। बेहुली फ्रम मेघौलीलाई हलबाट उतार्ने निर्णय ओटिटीमा रिलिज हुँदै सलमान खानसँग जोडिएको छ बाबा सिद्दिकीको हत्या। बढाइयो सलमान खानको सुरक्षा। प्रहरी समायोजन नगरी संघीय सरकारले विकल्प दिनुपर्छ भन्दै मुख्यमन्त्री शाहको भनाई। स्पेन नेसन्स लिगको क्वार्टर फाइनलमा प्रवेश। मेसीको ह्याट्रिकमा अर्जेन्टिनाको शानदार जित। कार्तिक महिनाका लागि पनि घट्यो ब्याजदर। अभिनेता विपिन कार्कीलाई पुत्री लाभ। धौलागिरी हिमाल आरोहणका क्रममा मृत्यु भएका रसियन नागरिकहरूको शव सङ्कलन गरिँदै श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ। भिरमा फालेर 6 वर्षीय छोराको हत्या। रोजगारी सृजनामा सरकारको ध्यान केन्द्रित छ भन्दै मन्त्री भण्डारीको भनाई। पर्वत र म्याग्दी जोड्ने माझफाँट लेकफाँट सडक धमाधम कालो पत्रे हुँदै। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। नेकपा एमाले मिनबहादुरले स्वेच्छाले जग्गा दान गर्नुभएको हो भन्दै दिएको प्रश्नीकरणको प्रसङ्गबाट। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङले आफ्नै इच्छाले पार्टी कार्यालय बनाउनका लागि जग्गा दान दिएको प्रष्टीकरण दिएको छ। भाटभटेनी सञ्चालक व्यवसायी गुरुङले दान गरेको 10 रोपनी 14 आना जग्गामा पार्टी कार्यालय बनाउन थालेपछि आलोचना भएपछि एमाले प्रष्टीकरण दिएको हो। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले एमालेको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर पार्टीभित्र र बाहिर अनेक खालका भ्रम अफवाह फैलाउने, गलत सूचना प्रवाह गरी मिडियालाई दुरुपयोग गरी पार्टी नेतृत्वका विरुद्ध विष वमन गर्ने काम भइरहेको समेत बताएका छन्। उनले भने, तथ्य के हो, एकजना दानवीर मिनबहादुर गुरुङ र सावित्री गुरुङले बाढी लेदुले छेदविच्छेद भएको नेकपा एमालेको केन्द्रीय कार्यालयको दुरावस्थादेखि नयाँ कार्यालय भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा प्रदान गर्नुभएको हो। यसमा कुनै पनि किसिमको लेनादेना छैन। स्वेच्छाले जग्गा दान गर्नुभएको हो। एमाले ग्रहण गर्यो, तथ्य नबुझी बदनाम नगरौं। पार्टी केन्द्रीय सचिवालयको निर्णयका आधारमा जग्गा लिने भवन निर्माण गरी भवनको शिलान्यास गरिएको उनले बताए। गौतमले थपे, यसमा पार्टी सदस्य र मतदाताहरूको अपमान हुने गरी पार्टीले त्यस्तो के काम गर्यो? सस्तो लोकप्रियताका लागि मिडिया कन्जम्सन, पब्लिक कन्जम्सनका लागि फगत पेपरवार नगरौं, सोसल मिडियाको दुरुपयोग नगरौं भन्दै उनले बताएका छन्। र साथमा यता नेकपा एमालेका अन्य नेताहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन् र यो दान तुरुन्तै फिर्ता गर्न आग्रह समेत गरेका छन्। र सामाजिक सञ्जालमा समेत नेकपा एमालेको चर्को विरोध भइरहेको छ। एउटा ललिता प्रकरणमा मुछीको व्यवसायबाट दान लगेर अहिले पार्टी कार्यालय बनाउन लागेको छ। यो नेकपा एमालेका लागि लाजमर्दो कुरा हो भन्दै सामाजिक सञ्जालमा नेकपा एमालेको चर्को विरोध भइरहेको छ। दर्शक महानुभावहरू, डडेलधुरामा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 5 पुगेको छ। घटनास्थलमा बसको छतमुनि च्यापिएका अवस्थामा थप एकजनाको शव फेला परेसँगै मृतकको संख्या 5 पुगेको हो। बैतडीको पुर्चौडी नगरपालिका 10 का 60 वर्षीय महिला गोबणी महराको शव घटनास्थलबाट निकालिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी तथा प्रहरी निरीक्षक उपेन्द्र बमले जानकारी दिए। उनका अनुसार खोज तथा उद्धारका क्रममा उनको शव आज बिहान 11 बजीतिर मात्रै फेला परेको हो। कञ्चनपुरको महेन्द्रनगरबाट बैतडीको पुर्चौडीका लागि छुटेको पवनदूत यातायातको ना 8 ख 1078 नम्बरको बस गैराती डडेलधुराको अमरगढी नगरपालिका 7 खसरे खानमा दुर्घटना भएको थियो। दुर्घटनामा मृत्यु भएका अन्य 4 जनाको पनि यसअघि नै शनाखत भइसकेको छ। पुर्चौडी 3 बस्ने 45 वर्षीय जयमती बोहरा, 2 दिनका शिशु 22 वर्षीय सहदेव बोहरा र 21 वर्षीय कमला बोहराको पनि घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते भएका बसका चालक वीरेन्द्र बोहरा सहित 12 जनालाई थप उपचारका लागि धनगढी पठाइएको सूचना अधिकारी प्रहरी निरीक्षक बमले जानकारी दिए। दुर्घटनामा अन्य 11 जना पनि घाइते भएका छन्। बस सडकबाट झण्डै 300 मिटर खसेर पोखरा बोलापुर सडकमा परेको छ। दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन। दुर्घटनामा परी अन्य पनि बेपत्ता भएको आशंकामा प्रहरीले खोजी जारी राखेको छ। स्थानीय सर्वसाधारण र प्रहरीले खोजतलास जारी राखेका छन्। दुर्घटनाग्रस्त बस छेदविच्छेद भएको छ। दर्शक महानुभावहरू, पार्टी कार्यालय बनाउन व्यवसायीबाट जग्गा दान लिने नेकपा एमालेको निर्णयमा नेपाली कंग्रेसका नेताहरूले विरोध गरेका छन्। सत्ताको प्रमुख दल नेपाली कंग्रेसका नेताहरूले व्यवसायी मिनबहादुर गुरुङले गरेको दानबाट नेकपा एमालेको पार्टी कार्यालय बनाउने कार्यको विरोध गरेका हुन्। विजयादशमीको एक दिन अघि नेकपा एमालेको नयाँ केन्द्रीय कार्यालयको शिलान्यास प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। एमालेको पार्टी कार्यालयका लागि 10 रोपनी 14 आना जग्गा दान गरेका गुरुङले भवन निर्माण गर्ने जिम्मेवारी समेत लिएका छन्। पार्टी कार्यालय निर्माणमा व्यवसायीको दान लिएपछि नेकपा एमालेको विरोध भएको छ। सत्ताको प्रमुख दल कंग्रेसका नेताहरूले विवादित व्यवसायीबाट दान लिएर पार्टी कार्यालय बनाउने कार्यको विरोध गरेका हुन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा पार्टी कार्यालय पार्टी सदस्यहरूको सहयोगबाट बनाउन उचित हुने विचार राख्छन् भने कार्यालय बनाउन कार्यकर्ताले योगदान गर्न पाउनुपर्ने शर्माको मत छ। शर्मा भन्छन्, भवन बलियो भावनाहरू गाँसेर हुनुपर्छ, मेरो पनि योगदान छ भनेर प्रत्येकले अपनत्व बोध गर्न पाउनुपर्छ। कंग्रेसको केन्द्रीय कार्यालय मूलत पार्टी सदस्यहरूकै सहयोगको अथवा सहयोगमा निर्माण भएको शर्माको जिकिर छ। कोही व्यवसायीको ससानो धन पनि छ यो निर्माणमा सारिक छ भन्दै उनले बारम्बार बताउने गरेका छन्। त्यसबेलाका 4 लाख बढी क्रियाशील सदस्यको अथवा सदस्यताको रकम यसमा प्रयोग भएको छ भन्दै उनले बताएका छन्। देशको राजस्व बढाउने र रोजगारी सिर्जनाको दायरा विस्तारित गर्ने कार्यमा निजी क्षेत्रलाई संलग्न गर्नुपर्ने शर्माको मत छ। भूकम्प प्रभावितका घर, गाउँमा शैक्षिक संस्था र स्वास्थ्य चौकीका भवन, पुल, रङ्गशाला निर्माण लगायतमा निजी क्षेत्रलाई संलग्न गराउन उपयुक्त हुने शर्माको धारणा छ। कंग्रेस नेता एवं राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा एमालेको पार्टी कार्यालय निर्माणमा व्यवसायी गुरुङको दानप्रति असन्तुष्ट व्यक्त गरेका छन्। पार्टी कार्यालय व्यवसायीको रकमले बनाउने कार्यालय प्रधानमन्त्री केपी ओली र समाजसेवी गुरुङको साख नउठेको टिप्पणी खतिवडाले गरेका छन्। उनी भन्छन्, केही नलेखेर बस्न मन थियो तर मन मानेन। यो समयमा विपत्ति पीडितलाई दुवैजनाले सहयोग गरेको भए कति राम्रो हुन्थ्यो होला। कंग्रेसका अर्का केन्द्रीय सदस्य नयनसिंह महर दान बापत पाएको जग्गा एमाले फिर्ता गर्नुपर्ने विचार राख्छन्। जनतामा छरिएको निराशालाई आशामा परिणत गर्न वर्तमान गठबन्धन बनेकाले प्रधानमन्त्रीले कसैबाट दान, दातव्य र नजराना लिनु सुशासनको खिलाफ हुने महरले बताए। व्यवसायी गुरुङमाथि उठेको प्रश्नको निरूपण नभएसम्म कुनै पनि राजनीतिकले सहयोग लिनु बदनियतपूर्ण हुने महरको ठहर छ। नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीले सो जग्गा फिर्ता भएको घोषणा गर्नुपर्छ र देशमा सुशासन अमन चयन छ भन्ने सन्देश जनतामा दिनुपर्छ भन्दै महरले बताए। दर्शक महानुभावहरू, धरानमा ठूलो समस्या उत्पन्न भएको छ। आफूलाई बाइपास गरेर नातेदार वडाध्यक्षलाई कार्यभार दिने मेयर हर्क साम्पाङको निर्णय विरुद्ध उपमेयर आनन्द विक्रम बेघाले कानुनी उपचार खोज्ने भएका छन्। धरानका मेयर हर्क साम्पाङले आफू हुँदाहुँदै गैर कानुनी रूपमा वडाध्यक्षलाई जिम्मेवारी दिएको भन्दै अदालत जाने बताए। उनले हामीसँग भने, कार्यभार अरूलाई दिएको विषय भन्दा पनि कानुन विपरीत मेयर साम्पाङले गरेको कामलाई लगाम लगाउन अदालत जाने तयारी गरेको हो। अदालत खुलेपछि रिट हाल्छु। स्थानीय सरकार सञ्चालन ऐन दफा 16 उपदफा 4 को क को 12 को बमोजिम धरान उपमहानगरपालिकाको कार्यवाहक प्रमुख म हुँ, उपमेयर बेघाले भने। उपप्रमुख बेघाले नगर प्रमुख साम्पाङले कुन दफा र उपदफा बमोजिम कार्यवाहक दिए त्यो आफूलाई थाहा नभएको बताउँदै कानुनत कार्यवाहक प्रमुख आफू भएको बताएका छन्। उनले भने, मेयर साहब उपमहानगरपालिका नआइन्जेल विधि र कानुन अनुसार सम्पूर्ण कार्यभार म आफैले सम्हाल्ने छु। नेपालको संविधान 2062 को भागको 17 को स्थानीय कार्यपालिका गठन सम्बन्धी धारा 214 देखि 230 सम्म व्यवस्था भए बमोजिम स्थानीय सरकार गठन भएकाले कानुनत गाउँपालिका र नगरपालिकामा अनुपस्थित भएमा उपाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने, अध्यक्ष वा प्रमुखको अनुपस्थितिमा उपप्रमुखले कार्यभार सम्हाल्ने प्रश्न लेखिएको उनले स्मरण गरे। उपप्रमुख बेघाले भने, नैतिकता र कानुनी प्रश्नले सिंगो संस्थालाई विवादित बनाएको छ। यसले सिंगो उपमहानगरपालिका र नगरवासीलाई समेत हित नगरेको उनको भनाइ छ। विधिको शासन कायम गर्न विषयवटै वडाका वडाध्यक्ष र कार्यपालिकाका सदस्यसहित प्रशासकीय अधिकृत र सबै महाशाखा प्रमुखहरूलाई अनुरोध पत्र पठाएको उनले बेघाले जानकारी दिए। धरान उपमहानगरपालिकाका मेयर साम्पाङले वडा 11 का अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएर श्रीमती र छोरासहित बेलायत उडिसकेका छन्। फागो हर्कका मामा ससुरा समेत हुन्। सुन्मीमा पारुहाङको प्रतिमा निर्माणको सहयोगार्थ धरान समाज युके र प्रतिमा निर्माण अभियानको निमन्त्रणामा उनी लन्डन गएका हुन्। साम्पाङ परिवार तिहार मनाएर मात्रै नेपाल फर्कने बताइएको छ। मामा ससुरालाई कार्यवाहक दिएर मेयर बेलायत उडेपछि धरानका निवर्तमान मेयर तिलक राईले विरोध जनाएका छन्। उनले आज पत्रकार सम्मेलन गरी धरानमा विधिको शासन हराएर गएको भन्दै चिन्ता समेत जनाएका छन् र हर्क साम्पाङ विरुद्ध उपमेयर भने अदालत जाने भएका छन्। विराटनगरमा होटल सञ्चालकमाथि खुकुरी प्रहार भएको छ। विराटनगरको भूमि प्रशासन चोकमा रहेको मुन होटल तथा गीत गजलका सञ्चालक दिलीप कुमार भगतमाथि खुकुरी प्रहार भएको हो। खुकुरी प्रहारबाट भगतको देब्रे हात र शरीरको अन्य भागमा चोट लागेको छ। उपचारका लागि कोशी अस्पताल भर्ना गरिएका उनको अवस्था भने सामान्य छ। गीत गजलमा भएको विवादलाई लिएर उनीमाथि दुईजनाको समूहले खुकुरी प्रहार गरेको प्रहरीले बताएको छ। मंगलबार साँझ करिब 6 बजे विराटनगर 9 का सावन दास र विनोद रायले खुकुरी प्रहार गरेको देखिएको प्रहरीले बताएको छ। उनीहरू अहिले फरार छन्। फरार भएका दुवैको खोजी भइरहेको निमित्त प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हेमराज ओलीले जानकारी दिए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी राख्न चाहे। हाल देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहनुका साथै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा स्थानीय वायुको पनि आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज जारी गरेको बुलेटिन अनुसार पश्चिमी वायु र स्थानीय वायुको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो भने त्यसैगरी आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने पूर्वानुमान छ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा राति पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। दशैं मनाएर काठमाडौँ फर्किन थालेका यात्रुसँग दोलखा काठमाडौँ सडक खण्डमा सवारी साधनहरूले चर्को भाडा असुलीको पाइएको छ। सवारी साधनको अभाव देखाउँदै व्यवसायीहरूले यात्रुसँग चर्को भाडा असुली गरिरहेका हुन्। त्यसैगरी अन्य बाटोहरूमा अथवा अन्य क्षेत्रमा समेत यो समस्या देखिएको छ। यसबारेमा स्थानीय तहहरूमा उजुरी समेत परेको छ। सैलुङ गाउँपालिका 8 भैँसेबाट पूर्व अरनिको यातायात प्रणालीले यात्रुसँग चर्को भाडा असुलीको भन्दै यात्रुहरूले गुनासो गरेका छन्। उक्त कम्पनीका बसले नियमित भाडा दर 550 रुपैयाँ भए पनि यात्रुहरूबाट 1000 देखि 1500 रुपैयाँसम्ममा असुली गरिरहेको यात्रुहरूको गुनासो छ। सैलुङ गाउँपालिका 8 का अध्यक्ष धनबहादुर थामीले यात्रुवाहक बसले मनपरी भाडा असुलीको भन्दै ओडामा उजुरी समेत परेको बताए। दशैंमा दैनिक 8वटासम्म यात्रुवाहक बसले घर फर्कने यात्रु ल्याएका थिए। उनले भने फर्कने बेलामा सिट छैन भनेर टिकट नदिने र फर्जी टिकट बनाएर दोब्बर तेब्बर भाडा लिइरहेका छन्। भैँसेबाट काठमाडौँ चल्ने पूर्व अरनिको यातायात सैलुङ्गेश्वरी यात्रुवाहक बसले एकै प्रकारको नक्कली टिकट 3-4 जनालाई दिने गरेको पाइएको पनि उनले बताएका छन्। यात्रुहरू ठगिएको गुनासो गरेपछि प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी नायब परीक्षक युवराज खड्काले बताए। यात्रुवाहक बसबाट बढी भाडा लिएको प्रमाण समेत फेला परेकाले बढी भाडा लिने सवारी साधनलाई कारबाही गरिने उनले बताए। दर्शक महानुभावहरू, छोरा जन्मेको खुसी बोकेर फर्कँदै थियो सहदेवको परिवार। बाटोमै चारैजना अस्ताएका छन्। बैतडीको पुर्चौडी नगरपालिका 3 तोली गाउँकी 30 वर्षीय कमला बोहरा गर्भवती थिइन्। 24 असोजमा उनी डेलिभरीका लागि कैलालीको धनगढी झरिन्। साथमा उनका श्रीमान 22 वर्षीय सहदेव बोहरा पनि थिए। गर्भवती छोराको स्याहार गर्न आमा 45 वर्षीय जयमती पनि धनगढी आएकी थिइन्। सोमबार कमलाले छोरालाई जन्म दिइन्। पहिलो सन्तान जन्मेपछि बोहरा परिवारमा खुसियाली थियो, तर उनीहरूको खुसी एक दिन पनि टिक्न पाएन। छोरा जन्मेपछि घर फर्किरहेका उनीहरू सवार बस मंगलबार राति दुर्घटनामा पर्यो। छोरा जन्मीको उमङ्गका साथ घर फर्किएका बोहरा परिवार चारैजना बाटोमै अस्ताए। दुर्घटनाले पुर्चौडी शोकमा डुबेको पुर्चौडी नगरपालिका 3 का अध्यक्ष खगेन्द्र बहादुर बोहराले बताए। उनका अनुसार मृतक तोली गाउँका चारजना एकै परिवारका हुन्। डेलिभरीपछि घर फर्कँदै थिए। राति दुखद घटना भयो। वडाध्यक्ष बोहरा भन्छन्, पुरै गाउँ नै शोकमा छ। उनका अनुसार सहदेव भारतको बेङ्गलोरमा काम गर्थे। उनी केही महिना अघि मात्रै घर फर्किएका हुन्। सहदेवले 2 वर्ष अघि गाउँकै कमलासँग बिहे गरेका थिए। सहदेवका दुई दाई छन्। उनीहरू भारतको बेङ्गलोरमा काम गर्छन्। घटनापछि उनीहरू घर फर्किँदैछन्। सहदेवका आमा बुवा छैनन्। डडेलधुराको अमरगढी नगरपालिका 7 खस्रे खानमा ना 8 ख 1078 नम्बरको बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका डीएसपी सुगन्ध श्रेष्ठले बताए। कञ्चनपुरका महेन्द्रनगरदेखि बैतडीको पुर्चौडी जाँदै गरेको बस सडकबाट करिब 300 मिटर तल खसेको थियो। बसमा सवार 17 जना थिए। तीमध्ये 12 जना घाइते भएका छन्। गम्भीर घाइते पुर्चौडी नगरपालिका 3 का 24 को वीरेन्द्र बोहरा र डडेलधुराको अलिताल गाउँपालिका 1 का 21 वर्षीय मुकुन्द बोहराको धनगढीमा उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हालैको बाढी पहिरो र डुबानका कारण भएको क्षतिप्रति गम्भीर हुँदै सरकारले सुरक्षित एकीकृत बस्तीको योजनाका साथ तत्काल पुनर्निर्माण र पुनर्व्यवस्थापनका लागि काम अघि बढाइने बताएका छन्। प्राकृतिक विपत्तिका कारण खोटाङमा भएको क्षति र पुनर्निर्माणबारेमा आज प्रधानमन्त्री निवास बालटारमा जिल्लाको सर्वदलीय प्रतिनिधि मण्डलबाट दिएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री केपी ओलीले बिहिबार बस्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद र मन्त्री परिषदको बैठकबाट प्रारम्भिक राहत र अस्थायी आवास तथा पुलहरू निर्माणबारेमा निर्णय गरिने जानकारी गराएका हुन्। प्रधानमन्त्री केपी ओलीले बाढी र पहिरोका कारण काठमाडौँ जोड्ने विभिन्न सडकहरू अवरुद्ध बनेकामा सोचेभन्दा छिटो गतिमा काम गरेर अस्थायी रूपमा सडक सञ्चालनमा आएको उनले उल्लेख गरेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल समेत सहभागी कार्यक्रममा उनले सीमित बजेटका बावजुद सकभर मागेर भन्दा आफ्नै बुतामा पुनर्निर्माण र पुनर्स्थापनाका कामहरू गर्नुपर्नेमा जोड दिएका छन्। टोलीले खोटाङलाई तराई हुँदै प्रदेशको राजधानी जोड्ने सुनकोशी नदीको एकमात्र मोटरेबल फोक्सिङ टार पुल सञ्चालनमा आएको 2 वर्ष नपुग्दै बाढीले बगाएकाले जिल्ला नै प्राकृतिक नाकाबन्दीमा परेको प्रधानमन्त्री केपी ओलीलाई अवगत गराएको छ। टोलीमा प्रतिनिधि सभाका सदस्यहरू रामकुमार राई, सरस्वती बजिमय, पूर्व मन्त्री उषाकला राई, प्रदेश सांसदहरू दिक्तेल रूपाकोट माजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई लगायत थिए। पूर्व मन्त्री डम्बर श्रेष्ठको निधन भएको छ। क्यान्सरबाट पीडित उनको चितवन स्थित आफ्नै निवासमा बुधबार बिहान निधन भएको हो। नेकपा मालेको स्थायी कमिटिका परामर्शदारी सदस्य समेत रहेका उनले लामो समयदेखि चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा क्यान्सर रोगको उपचार गराउँदै आएका थिए। नेकपा मालेले एक शोक वक्तव्य आज जारी गर्दै उनको निधनले स्तब्ध भएको जनाएको छ। कमरेड डम्बरको निधनले पार्टीले एउटा जिम्मेवार नेता र नेपालको श्रमजीवी वर्गले एउटा भरपर्दो क्रान्तिकारी साथी गुमाएको छ। यो अपूरणीय क्षति हो, महासचिव सीपी मैनालीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दाङमा आफ्नै पेटमा चक्कु प्रहार गरी युवकले आत्महत्या गरेको भनिएको घटना शङ्कास्पद रहेको प्रहरीले जनाएको छ। भक्तपुरको नगरकोट नगरपालिका 14 का 28 वर्षीय अनिल तामाङले मंगलबार बिहान 9:30 बजे आफ्नै पेटमा चक्कु प्रहार गरेको प्रहरीले जानकारी दिएको थियो। यद्यपि थप अनुसन्धानको क्रममा घटनाबारेमा नयाँ तथ्य खुलेसँगै शङ्कास्पद रहेको बताएको हो। यसबारेमा इलाका प्रहरी कार्यालय तुलसीपुरले दिउँसो 1 बजे पत्रकार सम्मेलन समेत आयोजना गरेको थियो। जिल्ला प्रहरी प्रमुख एसपी अर्जुन तिमिल्सिनाले मृतक युवककी श्रीमतीलाई भक्तपुरबाट जाहेरीका लागि बोलाइएको बताए। घटनाबारेमा हाल सार्वजनिक भएको कुरा भन्दा तथ्य फरक हुन सक्ने उनले बताए। घटना अनुसन्धान गरिरहेका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी अनिल ठकुरीले पनि सार्वजनिक भएका कुराहरूभन्दा केही नयाँ कुरा फेला परेको संकेत गरे। आफ्नै पेटमा चक्कु प्रहारको घटनामा केही कैफियत छ उनले भने, बाँकी कुरा पत्रकार सम्मेलनमा सार्वजनिक गरौँला। अनि असोज 23 गते मात्रै बुवा र दाजुसँगै दशैं मनाउने भनेर दाङ आएका थिए। बबई गाउँपालिकाका 4 का हापुरे बजारमा अनिलका बुवा दाजु लगायतका परिवारका सदस्यले डोल्मा होटल सञ्चालन गर्दै आएका छन्। अनिलले बिहानैदेखि मदिरा सेवन गरी बुवा सोमबार तामाङसँग सम्पत्ति माग गरी झगडा गरेको र आवेगमा आएर आफैमाथि चक्कु प्रहार गरेको परिवारको भनाइ थियो। घाइते भएका अनिललाई उपचारका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा लगिएको थियो। त्यहाँ चिकित्सकले उपचारको क्रममा मृत घोषणा गरेका थिए। घटनापछि प्रहरीले बुवा सोमार र अनिलका दाजु पूर्णलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको थियो। अनिलका बुवा सोमारलाई तुलसीपुरबाट र दाजु पूर्णलाई हापुरे स्थित होटलबाट नियन्त्रणमा लिएको थियो। मृतकको शव तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा राखिएको छ। एक सातामा देशभर झण्डै 2000 डेङ्गी संक्रमित थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको विवरण अनुसार असोज 22 गते यता देशभर 1997 जनामा डेङ्गी संक्रमित थपिएका हुन्। यो सँगै डेङ्गी संक्रमितको कुल संख्या 19,579 पुगेको महाशाखाको विवरणमा उल्लेख गरिएको छ। यसपालि असोजसम्म डेङ्गी संक्रमणकै कारण 9 जनाको मृत्यु भएको पनि महाशाखाले अद्यावधिक गरेको तथ्याङ्कमा उल्लेख छ। असोज 22 गते देशभर डेङ्गी संक्रमितको संख्या 17,602 थियो। एक सातामा संक्रमितको संख्या भत्तै बढेपछि अस्पतालहरूमा बिरामीको भिडभाड बढेको छ। काठमाडौँ बाहिर विभिन्न जिल्लाका अस्पतालहरूमा बेड नपुगेर बिरामीलाई भुइँमै राखेर उपचार गरिएको समाचारहरू पनि यस बीचमा आएका थिए। सातामा 2000 डेंगी संक्रमित बढ्नुले आगामी दिनमा यसले अझै भयावह रूप लिने संकेत गरेको हो कि भन्ने आकलन गर्न थालिएको छ। यसबारेमा हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख गोकर्ण दाहाललाई पनि सोधेका छौँ। एक सातामा डेंगीको संक्रमण वात्तै बढ्नु त्यसपछि लगातार भएको वर्षाको कारक रहेको उनी बताउँछन्। असोजको दोस्रो हप्तादेखि देशभर लगातार 4 दिनसम्म भएको वर्षापछि लामखुट्टे हुर्कने अनुकूल वातावरण बनेको र यसले संक्रमण बढाउन भूमिका खेलेको दाहालको भनाइ छ। लगातारको वर्षापछि संक्रमण दर वात्तै बढेर अझै भयावह अवस्था आउने हो कि भन्ने चिन्ता रहेकोमा तुलनात्मक रूपमा त्यस्तो नदेखिएको दाहाल बताउँछन्। संक्रमण दर वात्तै बढ्ने हो कि भन्ने डर थियो, तर पानी परेको 15 दिनसम्म त्यस्तो अवस्था अथवा त्यस्तो भयानक अवस्था देखिएन भन्दै उनले भने। शाखा प्रमुख दाहालले यसपालि अहिलेसम्मको संक्रमितको संख्या गत वर्षको तुलनामा कम नै रहेको पनि बताएका छन्। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई दिइने पूर्व प्रस्थान तालिमका लागि आइरिस सिस्टम लागू हुन सकेको छैन। असोज 29 गतेदेखि अनिवार्य रूपमा लागू गर्ने भनिएको आइरिस प्रणाली अझै पनि लागू हुन नसकेको हो। वैदेशिक रोजगार विभागले प्राविधिक कारणले लागू गर्न नसकेको जनाएको छ। यसअघि असोज 15 गतेदेखि लागू गर्ने घोषणा गरेर अन्तिम समयमा आएर स्थगित भएको थियो। त्यसपछि असोज 29 गतेदेखि लागू गर्ने भनेर सूचना जारी गरिएको थियो। विभागले सूचना जारी गर्दै अनिवार्य रूपमा फेस टाइम एटेन्डेन्स र आइरिस रेकग्नाइजेसन सिस्टम लागू गर्ने जनाएको थियो, तर प्राविधिक कारणले अनिवार्य रूपमा लागू गर्न नसकिएको जनाएको हो। विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले अन्य केही कारण नभएर प्राविधिक कारणले मात्रै हिजोदेखि लागू गर्न नसकिएको बताए। अहिले प्राविधिक टिमले काम गरिरहेको छ। मैले बारम्बार ताकेता गरिरहेको छु। प्राविधिक टिम लागिरहेको छ, चाँडै नै लागू हुन्छ। अन्य केही कारण नभई प्राविधिक कारण मात्रै हो भन्दै उनले भने। अहिले बायोमेट्रिक र आइरिस दुवै प्रणालीमा काम भइरहेको उनको भनाइ छ। बायोमेट्रिकलाई विस्थापित गर्दै पूर्ण रूपमा आइरिस सिस्टम लागू गर्ने तयारी गरेको हो, तर पटक पटक विभिन्न कारण देखाउँदै सरकारले आइरिस सिस्टम लागू गर्न सकेको छैन। विभागले अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूले तयारी नपुगेको भन्दै थप समय माग गरेकाले समय थप गरिएको जनाएको थियो। व्यवसायीहरूले भने आफ्नो तयारी पूरा भएको तर विभागको उक्त सिस्टम लगाउन नचाहने मनसायले अनेक बहाना गर्दै आएको आरोप समेत लगाउँदै आएका छन्। यसअघि गत वर्ष नै उक्त सिस्टम लागू गर्नका लागि आवश्यक पूर्वाधार तयार गर्न भनेको थियो, तर हालसम्म लागू हुन भने सकेको थिएन। विशेष गरी अभिमुखीकरण तालिमका लागि आइरिस सिस्टम अझै पनि लागू भएको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दशैं आफ्नो प्राथमिकतामा नपरेको बताएका छन्। आज हामीसँगको कुराकानीमा बडा दशैंलाई आफूले पहिलेदेखि नै महत्त्व नदिएको तर परिवारका सदस्यहरूलाई साथ दिने गरेको प्रतिक्रिया दिए। जनयुद्धभरि र त्यसपछि पनि दशैं मेरो प्राथमिकतामा पर्दैन, यसलाई सामान्य रूपमा नै लिने गर्छु। घरमा परिवारका सदस्यहरू छोराछोरी नाति नातिनाहरूलाई टीका लगाउने गर्छन्, उनीहरूलाई सहयोग चाहिँ गर्छु, अध्यक्ष दाहालले भने। अध्यक्ष दाहालले दशैंमा प्राय टीका लगाउने गरेका छैनन्, तर 2074 सालमा भने उनको निधारमा रातो टीका लगाएको तस्बिर सार्वजनिक भएको थियो। लाजिमपाट निवासमा रहँदा उनले मामा ससुरा र सासूको हातबाट टीका लगाएको तस्बिर उनकी छोरी गङ्गा र छोरा प्रकाशले सार्वजनिक गरेका थिए। दर्शक महानुभावहरू, सामान्य सुत्केरी गराउँदा 74,000को बिल निकालेको पाइएको छ। नेपाल सरकारले मातृ शिशु मृत्यु दर घटाउन मातृ शिशु सुरक्षा कार्यक्रम लागू गरेको छ। यस कार्यक्रम अनुसार स्वास्थ्य केन्द्रमा प्रसुति हुन प्रोत्साहन गरिन्छ। दक्ष स्वास्थ्यकर्मीले सुत्केरी गराउँदा आमा र बच्चाको ज्यान जोखिममा पर्दैन। स्वास्थ्य चौकीमा सुत्केरी हुने महिलालाई सरकारले 1000 प्रोत्साहन भत्ता समेत दिने गरेको छ। जिल्लाका कतिपय स्थानीय पालिकाहरूले समेत एम्बुलेन्स सेवा पनि निशुल्क उपलब्ध गराउने गरेका छन्। तर स्थानीय स्वास्थ्य संस्थाले सञ्चालन गर्दै आएको प्रसुति सेवा प्रभावकारी नहुँदा सेवाग्राही निजी अस्पतालमा जान बाध्य छन्। यसैको फाइदा उठाउँदै गोलबजार स्थित जिल्लाका निजी अस्पतालहरूले प्रसुति हुने महिलाहरूबाट मोटो रकम असुली गरिरहेका छन्। गोलबजार स्थित उतिमलाल मेमोरियल अस्पतालले सामान्य सुत्केरी गराए बापत 74,000 रुपैयाँ असुलेको छ। गोलबजार नगरपालिका वडा नम्बर 2 गुरुधामकी सीता महतो सुत्केरी हुन 25 गते शुक्रबार उतिमलाल मेमोरियल अस्पताल पुगेकी थिइन् भने अस्पताल पुगेको केही बेरमै उनी सामान्य रूपमा सुत्केरी भइन्। सामान्य सुत्केरी भए पनि अस्पतालले रक्तअल्पता, एनेमिया भएको र बच्चाको स्वास्थ्यमा समस्या भएको भन्दै 4 दिन अस्पतालमा राखे। 4 दिनपछि उनलाई एकैपटक 74,000को बिल थमायो। सुत्केरी सीताका मामाले भने 4 दिनपछि न्वारन गर्न घर पठाइदिनु पर्यो भनेपछि अस्पतालले पुरा रकम नबुझाएसम्म जान नदिने भन्यो। मैले कति दिनुपर्छ भन्दा 74,000 तिर्नुपर्छ भनेपछि म आफै अचम्ममा परेँ। सिने जानेका आफन्तसँग भनसुन गराएँ, तर कुनै पनि उपाय नलागेपछि 17 क्विन्टल धान बेचेर 50,000 बुझाएर 10,000 पछि दिने शर्तमा आमा र बच्चालाई घर जान दिएँ। यता अस्पतालका सञ्चालक समेत रहेका डाक्टर सुशील महतोले सुत्केरी गराएर आमा र बच्चालाई 5 दिनसम्म राखेर उपचार गराएको अथवा गरेको बताए। उनले भने, हामीले औषधि र उपचार खर्च लिएको हो, बिरामीसँग धेरै रकम लिएको जस्तो लाग्छ भने बसेर हेरौँ, म त्यसका लागि पनि तयार छु। सिराहाका निजी अस्पतालहरूले सामान्य बिरामीसँग पनि मन लाग्दै ढङ्गले रकम असुल्ने गरेको घटना पटक पटक सार्वजनिक हुने गरेको छ, तर नियमनकारी निकायको मौनता भने शङ्कास्पद छ। हनी ट्र्याप प्रकरणमा ललितपुरको भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रमुख बिनुकुमारी शाही विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। ललितपुर प्रहरी प्रमुख शेखर खनालले पक्राउ पुर्जी जारी भएको पुष्टि गरे। उनले पक्राउ पुर्जी कहिले जारी भएको भनेर बताएनन्। स्रोतका अनुसार दशैं अगावै पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भएकाले अब शाहीलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने बाटो खुलेको एसएसपी खनालले बताए। हामी खोजिरहेका छौँ भन्दै उनले भने, यो प्रकरणमा एकजना सहायक हवलदारसहित 4 जना पक्राउ परिसकेका छन्। ती सहायक हवलदार भैँसेपाटी वृत्तमै कार्यरत थिए। हनी ट्र्यापको घटनामा बलात्कारको कसुर लगाएर फसाइदिने भन्दै इन्सपेक्टर शाहीले पीडित भनिएका व्यक्तिसँग 30 लाख रुपियाँमा डिल गरेको आरोप छ। पीडितले नै प्रहरीलाई भनेपछि घर बाहिर आएको थियो। प्रहरीले हनी ट्र्यापमा संलग्न युवतीसहित 3 जनालाई पक्राउ गरिसकेको छ। घटना बाहिर आएपछि इन्सपेक्टर शाहीलाई जिम्मेवारीबाट हटाएर महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा तानिएको थियो। त्यहाँ रहँदा उनी निलम्बनमा परेकी थिइन्। शाही निलम्बनमा रहेकाले उनी कहाँ छिन् भन्ने बारेमा थाहा नभएको जवाब प्रहरीले दिएको छ। यो घटनामा आरोपीहरू पक्राउ पर्न थालेको झण्डै 3 साता भएकाले प्रहरीले अबको केही दिनभित्र अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाउन सक्नुपर्नेछ। सोही कारण शाहीलाई फरार प्रतिवादी बनाएर प्रतिवेदन बुझाउन सक्ने पनि अनुमान हुन थालेको छ। यो घटनामा प्रहरीले आरोपी पक्राउ पर्न थालेको 25 दिनभित्र अदालतमा अभियोग पत्र दायर भइसक्नुपर्नेछ। नेपालले अमेरिकामा पर्सिबाट त्रिकोणात्मक T20 र त्यसपछि एकदिवसीय सिरिज खेल्दैछ, तर टिमका प्रमुख स्पिनर सन्दीप लामिछाने भने नेपालमै छन्। सन्दीपसँग अमेरिकाको भिसा नभएकाले उनी क्यानाडामा खेलिसकेर स्वदेश फर्किएका थिए। अहिलेसम्म पनि उनलाई अमेरिकी दूतावासले भिसा दिएको छैन। सन्दीपले सामाजिक सञ्जालमा आफ्नो व्यग्रतालाई साङ्केतिक रूपमा पोखेका छन्। उनले लेखेका छन्, परिस्थितिहरू नियन्त्रण बाहिर। दर्शक महानुभावहरू, नेपाली टोली क्यानाडा प्रस्थान गर्नुअघि अमेरिकाको समेत भिसा लिएका थिए भने त्यसबेलामा दूतावासले सन्दीपको भिसा आवेदनलाई होल्डमा राखेको थियो। सन्दीपले अमेरिकी दूतावासबाट पासपोर्ट फिर्ता लिएर क्यानाडा उडे। त्यहाँ नेपालले विश्वकप लिग 2 र T20 series खेलेको थियो। क्यानाडाको खेलहरू सकिएर नेपाली टिम अमेरिका लाग्यो भने सन्दीप नेपाल फर्किए। नेपाल आउँदा दशैंको बिदा भएकाले भिसाको प्रक्रिया अगाडि बढ्न सकेन। हिजोबाट दूतावास खुलेको छ। नेपाल क्रिकेट संघ क्यान स्रोतका अनुसार सन्दीपले भिसा पाउने सम्भावना समाप्त भइसकेको छैन। स्रोतले भन्यो, हामीलाई लाग्दैन कि यसपटक भिसा अस्वीकार गरिनेछ। अस्वीकार गर्नुपर्ने कुनै कारण नै छैन। यसअघि सन्दीपको मुद्दा सर्वोच्च जान नसक्ने कारण देखाएर दूतावासले अल्झाइरहेको थियो, तर केही दिनपछि मात्रै अथवा केही दिन अघि मात्रै महाधिवक्ता कार्यालयले उच्च अदालतको फैसलालाई चित्त बुझाएर सर्वोच्चमा पुनरावेदन नगर्ने निर्णय लिइसकेको छ। यससँगै सन्दीपको मुद्दाको फाइल पूर्ण रूपमा बन्द भएकाले दूतावाससँग भिसा रोक्नुपर्ने कुनै पनि कारण छैन। दूतावासले सन्दीपलाई अन्तर्वार्ताका लागि केही दिन पछिको समय दिएको क्यान स्रोतले बतायो। अन्तर्वार्ताको डेट अगाडि सार्न प्रयास भइरहेको स्रोतको भनाइ छ। नेपालले अमेरिकामा पहिले त्रिकोणात्मक T20 series र त्यसपछि लिग 2 को सिरिज खेल्ने तालिका छ। T20 series स्थानीय समयअनुसार 17 अक्टोबर रातिबाट नेपाली समयअनुसार पर्सि बिहान सुरु हुन्छ। सन्दीप T20 सिरिजमा उपलब्ध हुन सकेनन् भने पनि लिग 2 मा भने नेपाल उनलाई मिस गर्न चाहँदैन। मालडुङ्गा बेनी सडक स्तरोन्नति नभए सरकारी गाडी चल्न नदिने चेतावनी दिएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर आयोजना अन्तर्गत बेनी जोमसोम कोरोला सडक आयोजना मार्फत 13 किमीको मालडुङ्गा बेनी सडक स्तरोन्नतिका लागि प्रमुख जिल्लाधिकारीलाई ध्यानाकर्षण गराइएको छ। 2077 सालमा ठेक्का सम्झौता भए पनि हालसम्म कुनै पनि प्रगति नभएको भन्दै कैली अभियानले म्याग्दीका प्रमुख जिल्लाधिकारीलाई ध्यानाकर्षण गराएको हो। उक्त सडक स्तरोन्नतिका लागि विक्रमसम्म 2077 चैतमा एपेक्स खड्का कृष्ण जेबी कम्पनीले 52 करोड 86 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको थियो भने तर हालसम्म कुनै पनि प्रगति नभएको उक्त अभियानले जनाएको छ। अभियानले निर्माण कम्पनीलाई छलफल गरी एक हप्ताभित्र कार्य सुरुको मासिक प्रगतिको योजनाको खाकासहित सडक निर्माण कार्य प्रारम्भ गराउन माग गरेको छ। उक्त समयमा पनि स्तरोन्नतिको काम सुरु नभए उक्त सडकमा कुनै पनि सवारी साधन अथवा सरकारी सवारी साधन सञ्चालन गर्न नदिने चेतावनी समेत दिएको छ। पटक पटक दबाब दिँदा पनि व्यवस्था गरिएपछि अल्टिमेटम दिनु परेको ज्ञापन पत्र बुझाउन गएका नेकपा एमाले निकट अनिरासबीका प्रवक्ता प्रकाश पौडेलले बताए। सुनको मूल्यले फेरि नयाँ रेकर्ड बनाएको छ। आज सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,61,800 रुपैयाँ कायम भएको छ। यसअघि उच्चतम मूल्य असोज 18 गते 1,61,300 रुपैयाँ थियो। अघिल्लो दिनको तुलनामा आज सुन प्रति तोला 1,300 रुपैयाँले बढेको हो भने अघिल्लो दिन 1,60,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी प्रति तोला 25 रुपैयाँले बढेको छ। अघिल्लो दिन तोलामा 1,925 रुपैयाँ रहेको चाँदीको मूल्य भने यस दिन 1,950 कायम भएको छ। असोज 20 गते चाँदी 1985 रुपैयाँसम्म पुगेको रेकर्ड छ।
दशैंको टीकाको दिन काठमाडौँ 32 तिनकुने गौरी गाउँमा एक यात्रुलाई ठक्कर दिएर फरार भएका चालकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार काठमाडौँ 32 विनोद महरा भन्ने राम विनय रामको मृत्यु भएको घटनामा संलग्न मोरङ स्थायी घर भई कुपन्डोल बस्दै आएका 40 वर्षीय निरज विष्ट पक्राउ परेका हुन्। सीसीटीभी फुटेज र प्राविधिक विश्लेषणका माध्यमबाट खोजतलास गर्दा मंगलबार उनलाई कुपन्डोलबाट फेला पारेर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनलाई हाल प्रहरी वृत्त बानेश्वरमा राखिएको छ। एसपी अधिकारीका अनुसार विष्टले चलाएको बा 3 6 944 नम्बरको कारले ठक्कर दिँदा राम गम्भीर घाइते भएका थिए भने उनले लगत्तै रामलाई केएमसी अस्पताल पुर्याएर फरार भएका थिए। घाइते रामलाई उपचारका क्रममा चिकित्सकहरूले मृत घोषित गरेका थिए। थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नयाँ बस्तीमा मंगलबार एक व्यक्तिको कुटपिट गरेर हत्या भएको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 5 थर स्थायी घर भएर कपन बस्ने 38 वर्षीय अमृत मगर, सिन्धुपाल्चोक स्थायी घर भई कपन बस्ने 35 वर्षीय भुवन श्रेष्ठ र इलाम घर भई नयाँ बस्ती बस्ने 27 वर्षीय विमला भट्टराई छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार मंगलबार अपराह्न 3:20 बजेतिर नयाँ बस्ती स्थित लसलाइट स्कुल नजिकै सार्वजनिक स्थानमा सुर्खेत घर भई हाल कागेश्वरी मनोहरा नगरपालिका 9 बस्दै आएका 43 वर्षीय हुमबहादुर फौजा मगर अचेत अवस्थामा फेला परेका थिए। लगत्तै प्रहरी वृत्त बौद्धबाट खट्टीको टोलीले उनलाई उद्धार गरेर उपचारका लागि नारायणटार स्थित शङ्खरापुर अस्पताल पुर्याएको थियो। तर चिकित्सकहरूले उपचारका क्रममा उनलाई मृत घोषित गरेका थिए। अनुसन्धानका क्रममा मगरलाई विभिन्न व्यक्तिहरूले कुटपिट गरेको खुलेको थियो। त्यस क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको एसपी अधिकारीले बताए। प्रहरीले हत्याको कारण भने खुलाइसकेको छैन। एनसीपी अजित पवार गुटका नेता र महाराष्ट्र सरकारका पूर्व मन्त्री बाबा सिद्दिकीको 12 अक्टोबरमा मुम्बईमा गोली हानी हत्या गरिएको थियो। यसैबीच भाजपा नेता तथा पूर्व राज्यसभा सांसद हरनाथ सिंह यादवले सलमान खान अथवा बलिउड अभिनेता सलमान खानलाई बिश्नोई समुदायसँग माफी माग्न सल्लाह दिएका छन्। बिश्नोई समुदायमा अभिनेताप्रति असन्तुष्टि रहेको बताउँदै सलमानले आफ्नो गल्तीका लागि उनीहरूसँग माफी माग्नुपर्ने उनको सुझाव छ। बीजेपी नेता सिंहले लेखेका छन्, मानिसले गल्ती गर्छ, तपाईँ एक महान अभिनेता हुनुहुन्छ, देशका धेरै मानिसहरूले तपाईँलाई माया गर्छन्, तपाईँले गल्ती गर्नुभयो, बिश्नोई समुदायको भावनाको कदर गरेर माफी माग्न सल्लाह छ। फिल्म हम साथ साथ हैंको सुटिङका क्रममा राजस्थानको जंगलमा कालो हरिणको शिकार गरेको आरोपमा उनी जेल परेका थिए भने सलमान बाहेक सैफ अली खान, सोनाली बेन्द्रे, तब्बु र नीलम कोठारीलाई पनि यो आरोप लागेको थियो। त्यसपछि बिश्नोई समुदायले सलमान विरुद्ध उजुरी दिएका थिए। यसका लागि जोधपुर अदालतले सलमानलाई 5 वर्षको जेल सजाय पनि सुनाएको थियो, तर पछि उनले जमानत पाए। गत अप्रिल 14मा सलमान खानको बान्द्रा स्थित घर ग्यालेक्सी अपार्टमेन्टमा गोली चल्यो। लरेन्स समूहले यो आक्रमणको जिम्मेवारी लिएको थियो। भारतको तमिलनाडु स्थित मदुरैबाट सिंगापुर जाँदै गरेको एयर इन्डिया एक्सप्रेसको विमानलाई मंगलबार अचानक दुईवटा लडाकु विमानले घेरेपछि यात्रुहरू नराम्ररी आत्तिएका थिए। मंगलबार सोसल मिडिया प्लेटफर्म एक्सको पोस्ट मार्फत एयर इन्डियाका 7 विमानहरूमा बमको धम्की सहितको सन्देश प्राप्त भएको थियो। यसपछि सुरक्षा निकायले विभिन्न विमानस्थलमा तत्कालै आतंकवाद विरोधी अभ्यास गर्नु परेको थियो। एयर इन्डिया एक्सप्रेसको उडान नम्बर IX 684 मदुरैबाट सिंगापुर जाँदै थियो। अन्य विमानसँगै यसमा पनि बमको धम्की आएको थियो। धम्की आएपछि सिंगापुर वायुसेनाले यस विमानको सुरक्षाका लागि आफ्ना दुईवटा F-15 SG लडाकु विमानहरू पठायो। सिंगापुरको लडाकु विमानले एयर इन्डियाको उडानलाई सघन जनसङ्ख्या भएको क्षेत्रबाट टाढा लगेको थियो। त्यसपछि निर्धारित समयभन्दा एक घण्टापछि 10:04 विमान चाङ्गी विमानस्थलमा अवतरण भयो। अवतरणपछि विमानको जाँच गरियो, तर धम्की अफवाह साबित भयो। प्रहरीले राति 8:25 बजे बमको धम्कीको सूचना पाएको र विमान अवतरणपछि अनुसन्धान पूरा गरेको जनाएको छ। जनतामा जानी जानी त्रास फैलाउनेलाई कारबाही गरिने प्रहरीको भनाइ छ। फ्लाइट ट्र्याकर फ्लाइट राडारले विमानले अवतरण गर्नु अघि करिब एक घण्टा पूर्वी सिंगापुरमा परिक्रमा गरेको देखाएको छ। घटनाको जानकारी दिँदै सिंगापुरका रक्षा मन्त्री एनजी हेनले ट्विटरमा लेखेका छन्, एयर इन्डिया एक्सप्रेसले सिंगापुरका लागि उडेको विमान बम रहेको इमेल प्राप्त भएको थियो भने यसपछि हाम्रा दुईवटा लडाकु विमानले विमानलाई जनसङ्ख्या भएको क्षेत्रबाट टाढा लगेर सिंगापुर चाङ्गी विमानस्थलमा सुरक्षित अवतरण गराए। विमान आज राति करिब 10:04 बजे सकुशल अवतरण भएको थियो। एक दिन अघि मात्र सामाजिक सञ्जाल मार्फत मुम्बईबाट प्रस्थान गर्ने 3 अन्तर्राष्ट्रिय उडानहरूमा बमको धम्की आएको थियो। त्यसपछि मंगलबार 7वटा विमानमा बमको धम्की आएको थियो। चलचित्र छक्का पन्जा 5 को भन्दा 12 गाउँको सो काठमाडौँमा आज धेरै रहेको छ। क्युएफएक्सका आउटलेटमा काठमाडौँ उपत्यकामा 12 गाउँले छक्का पन्जा 5लाई उछिनेको हो। क्युएफएक्सका आउटलेटमा काठमाडौँ उपत्यकामा छक्का पन्जा 5ले भन्दा 12 गाउँले 1 सो धेरै पाएको छ भने बिहान 6 बजेपछिका लागि 12 गाउँले 32 सो पाउँदा छक्का पन्जा 5ले 31 सो पाएको छ। मंगलबार क्युएफएक्सका काठमाडौँका आउटलेटमा यी दुई चलचित्रले बराबर सो पाएका थिए भने सुरुमा सो बाँडफाँड गर्दा क्युएफएक्सले काठमाडौँका आफ्ना आउटलेटमा छक्का पन्जा 5लाई 38 सो दिएको थियो।
बाह्र गाउँले 22 सो पाएको थियो। त्यसयता बिस्तारै बाह्र गाउँले सो बढाउँदै गएर छैठौँ दिनमा काठमाडौँ उपत्यकाको क्युफेक्स चेनमा छक्का पन्जा 5 जति नै पुर्याएको हो। सातौँ दिनमा आइपुग्दा छक्का पन्जा 5 भन्दा बाह्र गाउँ अगाडि लागेको हो। अन्य मल्टिप्लेक्समा भने कुनैमा छक्का पन्जा 5को धेरै सो छन् भने केहीमा बाह्र गाउँको सो बढी छ। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित नृपध्वज निरौला विरुद्ध दुईवटा उजुरी परेको छ। संसदीय सुनवाई समितिकी महासचिव निर्मला देवी लामिछाने बस्तीका अनुसार निर्धारित समयमा दुईवटा उजुरी परेको हो। सुनवाई समितिले यही असोज 15 गते सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको थियो। निर्धारित समयमा निरौला विरुद्ध मात्रै उजुरी परेको हो। एउटा उजुरी इमेल मार्फत र एउटा उजुरी भौतिक रूपमा उपस्थित भएर दिएको छ। स्रोतका अनुसार निरौला विरुद्ध सर्वोच्च अदालतको भवन निर्माणसँग सम्बन्धित एउटा उजुरी छ। अर्को उजुरी नियुक्ति प्रक्रियासँग सम्बन्धित छ। न्यायाधीश नियुक्ति प्रक्रियालाई लिएर नेपाल बार एसोसिएसनले विरोध गरेको थियो। संविधान र कानुन अनुसार नियुक्ति नभएको भनेर बारले विरोध जनाएको थियो। त्यससँगै सम्बन्धित रहेर उजुरी परेको हो। विश्वका धनी व्यक्तिमध्येका एक एलन मस्कले रिपब्लिकन पार्टीबाट अमेरिकी राष्ट्रपति उम्मेद्वार डोनाल्ड ट्रम्पलाई चुनावी अभियानका लागि 75 मिलियन अमेरिकी डलर दिएको खुलेको छ। सरकारी अनुसन्धानका क्रममा अमेरिकाको पूर्व राष्ट्रपति समेत रहेका ट्रम्पले चुनावी अभियानका लागि मस्कसँग रकम लिएको खुलेको हो। मस्क टेस्ला, स्पेसएक्स र सामाजिक सञ्जाल एक्स ट्विटरका मालिक हुन्। सरकारी अनुसन्धान अधिकारीहरूका अनुसार एलन मस्कले ट्रम्पको समर्थक अभियान समूह अमेरिका पिएसीलाई 3 महिनामा करिब 75 मिलियन डलर रकम दिएको खुलेको हो। जुलाईमा ट्रम्पमाथि भएको हमलामाथि मस्कले खुलेर उनीमाथि समर्थन जनाएका थिए। यद्यपि त्यस घटना अघि पनि मस्कले ट्रम्पलाई विभिन्न मुद्दामा साथ दिँदै आएका थिए। हालै पेन्सिल्भेनियाको बटलरमा भएको ट्रम्पको र्यालीमा पनि मस्क सहभागी थिए। बटलर ट्रम्पमाथि हमला भएको पनि ठाउँ हो। अमेरिकाको नयाँ राष्ट्रपतिका लागि डेमोक्रेटिक पार्टीबाट कमला ह्यारिस उम्मेद्वार छिन् भने रिपब्लिकन पार्टीले पूर्व राष्ट्रपति ट्रम्पलाई नै उम्मेद्वार बनाएको छ। चुनाव नोभेम्बर 5 मा हुँदैछ। क्यान्सर देखिएपछि भारतमा शल्यक्रिया गराएका राप्रपाका महामन्त्री धवल शमशेर राणा डिस्चार्ज भएका छन्। डिस्चार्जपछि उनी हाल भारतको मुम्बईमै स्वास्थ्य लाभ गरिरहेको राप्रपाका प्रवक्ता सगुन सुन्दर लावतीले जानकारी दिए। डिस्चार्ज भएपछि उनले केही दिनमै नेपाल फर्केर पार्टीका एजेन्डामा अझ बढी सक्रिय रहँदै देश र जनताको सेवामा वफादार भएर निरन्तर लाग्ने बताएका छन्। जटिल रोगको उपचारबाट स्वस्थ भई पार्टीका एजेन्डाप्रति अझै बढी सक्रिय भएर निरन्तर लागिरहने ऊर्जा थपिएको छ। देश, जनता र पार्टीका एजेन्डाप्रति वफादार रही जीवनभर सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक राणाले सामाजिक सञ्जाल मार्फत भनेका छन्। तपाईहरूको माया, प्रेम, स्नेह र शुभेच्छा सधैँ मिलोस् भन्ने कामना गर्दछु। राप्रपाका नेता राणालाई गिजामा क्यान्सर देखिएपछि भारत मुम्बईको टाटा मेमोरियल अस्पतालमा डाक्टर सुल्तान प्रधानको टिमले शल्यक्रिया गरेको थियो। लोकसेवा आयोगले एकसाथ ठूलो संख्यामा सहसचिव र उपसचिव पदमा खुला र बढुवाको दरखास्त खुलाएको छ। आज आयोगले एक सूचना जारी अथवा विज्ञापन खुला गर्दै निजामती सेवाका प्राविधिक तथा अप्राविधिक सहसचिव तथा उपसचिव सहित राष्ट्रिय मानव अधिकार सेवा र स्वास्थ्य सेवातर्फ पनि सहसचिव तथा उपसचिव सहित सो श्रेणीका कर्मचारीका लागि आवेदन माग गरेको हो। यो आयोगको नियमित तालिका अनुसार प्रकाशित सूचना हो। निजामती प्रशासन, परराष्ट्र, लेखा परीक्षण, इन्जिनियरिङ, वन, कृषि, शिक्षा र विधि सेवाका पदमा आवेदन खुलेका छन्। एक्सन स्टार विराज भट्टको निर्देशन तथा अभिनय रहेको फिल्म बाह्र गाउँले राम्रो व्यवसाय गर्न सफल भएको छ। दशैंको अवसर पारेर फुलपातीदेखि सार्वजनिक प्रदर्शनमा आएको फिल्मको अहिलेसम्मको व्यावसायिक हिसाब एकमुष्ट प्राप्त हुन बाँकी रहेकाले आम्दानी यति छ भनेर भन्न सकिने अवस्था नरहेको कलाकार तथा निर्माता निर्देशक विराज भट्टले बताए। सुरुको दिनदेखि नै फिल्ममा दर्शक राम्रो देखिएका थिए। भट्टले भने, फिल्मको क्रेज देख्दा म आफै छक्क परेको छु। फिल्मको साप्ताहिक व्यवसाय आज साँझ वा भोलि बिहान सार्वजनिक हुने उनले जानकारी दिए। विराजको अलावा उनका छोरा समीरको समेत मुख्य भूमिका रहेको फिल्ममा सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, नरेश खड्का, न्यान्सी खड्का, स्टन्ट सिल्भा, सन्तोष सरकार, कनिज कोइराला लगायतको अभिनय छ भने फिल्मको निर्माण पनि विराज आफैले गरेका हुन्। फिल्ममा अर्जुन पोखरेल र निरज सिंहको सङ्गीत, रामजी लामिछाने र सुनिल छेत्रीको कोरियोग्राफी, महेश पौडेल र राजु लामाको डिओपी, सन्तोष सरकारको लेखन, स्टन्ट सिल्भा र शङ्कर महर्जनको एक्सन, भूपेन्द्र अधिकारीको सम्पादन छ। फिल्म बेहुली फ्रम मेघौली ओटिटी प्लेटफर्ममा रिलिज हुने भएको छ। निर्माता निश्चल बस्नेतले हलको प्रदर्शनलाई स्थगित गर्दै एमएसएम भिडियो प्लेटफर्ममा फिल्म आउने जनाएका हुन्। फेसबुक पोस्टमा बस्नेतले बिहिबारदेखि फिल्मको हल रिलिजलाई स्थगित गर्ने जनाएका छन् भने हलले सो वितरणमा विभेद गरेको भन्दै असन्तुष्ट सुनिएका बस्नेतले केही दिनअघि हलको विकल्प खोज्ने आशय व्यक्त गरेका थिए। उक्त एपमा चाँडै फिल्म रिलिज हुने जनाउँदै बस्नेतले अमेरिका, जापान, क्यानाडा र सिङ्गापुरमा भने उपलब्ध हुने उल्लेख गरेका छन्। बस्नेतले पोस्टमा लेख्छन्, हलमा हेरिदिनु हुने सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। सम्मानजनक सो उपलब्ध गराउनु भएकोमा क्युफेक्सलाई पनि धेरै धेरै धन्यवाद। भोलिबाट हाम्रो फिल्म नेपालको सबै हलबाट हामी नलगाउने निर्णय गरेका छौँ। निश्चलसहित स्वस्तिमा खड्काको शीर्ष भूमिका रहेको यो फिल्म दशैंको घटस्थापनामा हलमा रिलिज भएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले प्रहरी समायोजन नभएमा विकल्प दिनुपर्ने बताएका छन्। शाहले संघीय सरकारले बनाउनु पर्ने प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण कानुन नबनेका कारण काम गर्न चुनौती थपिएको बताए। 69औं प्रहरी दिवसको अवसरमा प्रदेश प्रहरी कार्यालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै शाहले प्रदेशमा प्रहरी समायोजन नगर्नुको कारणबारेमा नेतृत्वले स्पष्ट पार्नुपर्ने बताए। हामी संघीयतामा गइसक्यौँ, सङ्घले बनाउनु पर्ने कानुन नबनाउँदा प्रदेशले अधिकार पाएको छैन। शाहले भने, प्रहरी समायोजन हुन्छ कि हुँदैन नेतृत्वले जवाफ दिनुपर्छ, हुँदैन भने विकल्प खोज्न अथवा विकल्प सोच्न जरुरी छ, विकल्प दिनुपर्छ। शाहले प्रदेश सरकारले आफ्नो स्रोत साधनबाट संघीय सरकार र अन्तर्गतका कार्यालयहरूलाई सहयोग गर्ने बताए, तर त्यस्ता संरचनाको उद्घाटन र निरीक्षण गरेर मात्रै संघीयता बलियो नहुने भएकाले नेतृत्व तहमा बस्ने सबैले कुरा बुझ्न जरुरी रहेको उनले बताए। युरोकप विजेता स्पेन युएफए नेसन्स लिगको क्वार्टर फाइनलमा छनौट भएको छ। लिग ए अन्तर्गत ग्रुप 4 को खेलमा स्पेनले बुधबार सर्बियालाई 3-0ले पराजित गरेर नेसन्स लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्पेनको जितमा एमेरिक लापोर्टा, अल्भारो मराटा र एलेक्स बेनालले समान एक गोल गरे। लिग ए अन्तर्गत ग्रुप 4कै अर्को खेलमा स्विजरल्यान्ड र डेनमार्कले 2-2 गोलको बराबरी खेलेका छन्। यस बराबरीले डेनमार्कले भने क्वार्टर फाइनल पुग्न पर्खनु पर्ने भएको छ। विशेष गरी स्पेन नेसन लिगको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लियोनल मेसीले ह्याट्रिक गरेपछि सन् 2026 को विश्वकप अन्तर्गत दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाले बोलिभियालाई 6-0 को गोलले फराकिलो अन्तरले पराजित गरेको छ। बुधबार राति भएको खेलमा मेसीले खेलको 19औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए भने पहिलो हाफमा एक गोल गरेका मेसीले 84औं र 86औं मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरेका थिए। अर्जेन्टिनाका लागि लाउटारो मार्टिनेजले 43औं, जुलियन अल्भारेजको पहिलो हाफको इन्जुरी टाइममा गोल गरे भने दुवै गोलका लागि मेसीले असिस्ट गरेका थिए। यस्तै थियागो अल्माडाले 69औं मिनटमा गोल गरेका थिए। विशेष गरी मेसीको ह्याट्रिकमा अर्जेन्टिनाको शानदार जित भएको छ। अभिनेता विपिन कार्कीलाई दोस्रो सन्तानको रूपमा पुत्री ल्याप भएको छ। उनकी पत्नी रेशमा कटुवालले बुधबार बिहान सुमेरु सिटी अस्पतालमा सन्तानलाई जन्म दिएकी हुन्। दोस्रो पटक पनि लक्ष्मीको आगमन भएको छ। हामी खुसी छौँ, विपिनले हामीसँग भने। अस्पतालबाट डिस्चार्ज भएर घरमा पुगेर म फिल्मको काममा फर्किन्छु। विपिन लगत्तै उनको स्वेटरको छायाङ्कनमा व्यस्त हुँदैछन्। यो फिल्मको 10 दिनको छायाङ्कन तालिका बाँकी छ। यो फिल्मको छायाङ्कन हुँदाहुँदै विपिनलाई मातृशोक परेपछि छायाङ्कन रोकिएको थियो। त्यसपछि विपिन तुलसी घिमिरेको फिल्म पहाड र सौरभ चौधरीको कर्मामा व्यस्त हुनेछन्। धौलागिरी हिमाल आरोहणका क्रममा मृत्यु भएका 5 जना रसियन पर्वतारोहीको शव सङ्कलन गर्न थालिएको छ। 7100 मिटर उचाइमा मृत अवस्थामा भेटिएका ती पर्वतारोहीको शव उठाउन थालिएको हो। एयर अल्टिच्युडको हेलिकप्टरबाट हिमालमा पुगेका शेर्पाको टोलीले घटनास्थलबाट शव उठाउन थालेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले बताए। सेभेन समिट ट्रेकिङका सञ्चालक मिङमा शेर्पाको नेतृत्वमा 5 जना शेर्पाहरूको टोली शव उठाउन खटिएका छन्। आधार शिविरमा आज बिहान 11 बजेसम्म एकजनाको शव झरिसकेको र अन्य शव सङ्कलन गरेर आधार शिविरमा ल्याउने तयारी भएको उनले बताए। आधार शिविरको हाई क्याम्पमा बास बसेर धौलागिरी आरोहणका लागि गएका उनीहरू 7600 मिटरको उचाइमा असोज 21 बिहान 11 बजेदेखि सम्पर्कविहीन भएका थिए। रूपन्देहीमा श्रीमतीको हत्याको आरोपमा श्रीमान पक्राउ परेका छन्। देवदह नगरपालिका 9 भलुही बस्ने 50 वर्षीय दशरथ चौधरी पक्राउ परेका हुन्। उनलाई अस्थायी प्रहरी पोस्ट भलुही र इलाका प्रहरी कार्यालयका बुटवलबाट खटिएको टोलीले मंगलबार साँझ पक्राउ गरेको हो। उनले 40 वर्षीय श्रीमती सुनिता भट्टराई चौधरीको हत्या गरेको आरोप छ। सुनिता उनको कान्छी श्रीमती हुन्। दशरथले चक्कु प्रहार गर्दा घाइते भएकी सुनितालाई देवदह मेडिकल कलेज भलुही पुर्याइएको थियो। उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनको मृत्युपछि तत्काल दशरथलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। के कारणले हत्या गरिएको थियो भन्ने खुलिसकेको छैन। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। ताराखोला गाउँपालिका स्थायी बासिन्दा केशव पुनले आफ्नो 6 वर्षीय छोरालाई भिरबाट फालेर हत्या गरेका छन्। अभियुक्तले गए राति 6 वर्षीय छोरा किस्मतलाई भिरबाट कठे खोलामा फालेको खबर प्रत्यक्षदर्शीले प्रहरीलाई गरेपछि उनी पक्राउ परेका थिए। बजार क्षेत्र नजिकैको भिरबाट उनले छोरालाई फालेका प्रहरीले जनाएको छ। घटनाबारेमा जानकारी प्राप्त हुनासाथ परिचालन भएको प्रहरीले खोलाबाट बालकको शव समेत बरामद गरेको थियो।
बेनीदेखि पर्वतको जलजला गाउँपालिकाको माझफाँट लेकफाँट हुँदै अन्नपूर्ण गाउँपालिका 8 नागी राम्चेसम्म पुग्ने सडक धमाधम कालोपत्रे भइरहेको छ। संघीय सरकारको एक निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजना अन्तर्गत पर्वतको जलजला गाउँपालिकाको मल्लासदेखि लेकफाँट खण्डमा कालोपत्रे गरिएको हो। जलजला गाउँपालिका 3 का वडाध्यक्ष एकेन्द्र खत्रीले मल्लासको भुरतुला स्थित स्वास्थ्य चौकीदेखि भुवानी पानीसम्म 1 किलोमिटर 400 मिटर कालोपत्रे भइसकेको सडकको थप 2 किलोमिटर पनि कालोपत्रे गर्न प्राइम र फर्स्ट कोट बिछाइएको जानकारी दिएका छन्। विशेष गरी पर्वत र म्याग्दी जोड्ने माझफाँट लेकफाँट सडक धमाधम कालोपत्रे हुँदैछ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।